हेलो नमस्ते, welcome to मजाको कुकिङ युट्युब च्यानल। यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले हजुरहरूको लागि जसलाई करेला मनपर्छ उहाँहरूलाई त यो रेसिपी एकदमै मन परि नै हाल्छ र जसलाई करेला मन पर्दैन एकचोटि यो रेसिपी ट्राई गर्नु, हजुरहरूलाई पनि करेला एकदमै मनपर्छ। आजको रेसिपी रहेको छ क्रिस्पी करेला फ्राई। क्रिस्पी करेला फ्राई बनाउनको लागि आज मैले दुईटा ठुल्ठुलो साइजको करेला लिएको छु र यस करेलालाई चाहिँ मैले राम्रोसँग धोई पखाली गरेर यसलाई चाहिँ भिडियोमा देखाए अनुसार यस्तो राउन्ड सेप गरेर काट्न सक्नुहुन्छ। अब हजुरहरूले यसलाई चाहिँ लाम्चो गरेर पनि काट्न सक्नुहुन्छ, तर यो राउन्ड सेप बनाएर काट्दा चाहिँ मलाई अझ मिठो लाग्छ। यसै गरी मैले आफूलाई आवश्यकता पर्ने जति सबै करेलालाई राउन्ड राउन्ड सेपमा चाहिँ काटेँ। करेला काटिसकेपछि यसलाई चाहिँ अब हजुरहरूले एउटा गहिरो भाँडा लिनुहोला र सबै काटेको करेलालाई चाहिँ त्यही भाँडामा चाहिँ राम्रोसँग राख्नुहोला। काटेको करेला सबै एउटा भाँडामा राखिसकेपछि त्यसमा हजुरहरूले स्वादअनुसार नुन राख्नुहोस्। अब हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार रातो सुकेको खुर्सानीको धुलो पनि त्यसैमा राख्नुहोस्। थोरै मात्रामा बेसार राख्नुहोस्। थोरै मात्रामा चाहिँ जिरा र धनियाँको पिसेको मसिनो धुलोलाई पनि त्यहीँ राख्नुहोस् र थोरै मात्रामा जिराको दानालाई पनि त्यसैमा राख्नुहोला। अब यसमा हजुरहरूले 2-3 चम्चा जति कर्नफ्लावर, कर्न स्टार्च पनि राख्न सक्नुहुन्छ। हजुरहरूसँग चाहिँ कर्न स्टार्च छैन भने चाहिँ हजुरहरूले 2-3 चम्चा मैदाको धुलो पनि राख्न सक्नुहुन्छ। त्यसपछि यसमा मैले आधा जति कागती निचारेर चाहिँ त्यसको रस पनि यसैमा राखेँ। हजुरहरूले यसमा अदुवा र लसुनको पेस्ट राखेर बनाउनु भयो भने नि यो एकदमै स्वादिलो हुन्छ। मैले चाहिँ आज अदुवा लसुन नखाने भएकोले यो पार्टलाई चाहिँ स्किप गरेँ। सबै मरमसला राखिसकेपछि यसलाई चाहिँ हजुरहरूले कति पनि पानी नमिसाइकन, हजुरहरूले एक थोपा पनि पानी राख्नु पर्दैन। यसलाई चाहिँ हजुरहरूले एकचोटि राम्रोसँग मोल्नुहोला। हामीले यसरी पानी नराखी मोल्दा चाहिँ तलपट्टि चाहिँ हामीले राखेको मरमसलाहरू हुन्छ, त्यही भएर चाहिँ यसलाई राम्रोसँग चलाउनु पर्ने हुन्छ। यसलाई हजुरहरूले यत्तिकै हल्का हातले मोलिसकेपछि कम्तीमा पनि 5 देखि 8 मिनट जति चाहिँ यसलाई हजुरहरूले त्यत्तिकै रेस्टमा राखिदिनु होला। मैले चाहिँ 5-6 मिनटपछि हेर्दाखेरि करेलामा चाहिँ नुन राखेर मरमसलाहरू राखिसकेपछि करेलाबाट आफै पानी निस्कन्छ। त्यही पानीले गर्दा चाहिँ हामीले राखेको सबै मरमसला चाहिँ राम्रोसँग कोटिङ हुन्छ। हेर्नुहोस् त, हामीले कति पनि पानी नराखिकन मोल्दा पनि यो करेलाको सबै मरमसलाहरूलाई चाहिँ राम्रोसँग मल्लिने इनफ पानी चाहिँ एक करेलाबाट नै निस्किन्छ। त्यही भएर चाहिँ हजुरहरूले कति पनि पानी नमिसाउनु होला। हेर्नुहोस् त, हामीले राखेको सबै मरमसला चाहिँ करेलामा एक आपसमा चाहिँ राम्रोसँग कोटिङ भइसकेको छ। अब यतिको भइसकेपछि करेला चाहिँ फ्राई गर्नको लागि रेडी भइसक्यो। त्यसको लागि हजुरहरूले एउटा फ्राई प्यान लिनुहोला। त्यसमा चाहिँ आवश्यक अनुसार तेल राख्नुहोला। मैले चाहिँ सनफ्लावर तेल युज गरेँ। तेल राम्रोसँग तातिसकेपछि त्यो करेलालाई चाहिँ एक एक गरेर चाहिँ त्यो तेलमा बिस्तारै राख्नुहोला। अब हजुरहरूको प्यानमा चाहिँ कति जति करेला राख्दा राम्रोसँग फ्राई हुन्छ त्यही अनुसार राख्नुहोला। करेला राखिसकेपछि त्यसलाई चाहिँ 2-3 मिनटपछि चाहिँ एकचोटि राम्रोसँग चलाउनुहोला। त्यसलाई चाहिँ तलको माथि माथिको तल हुने गरी चाहिँ फ्लिप गर्नुहोला। त्यसपछि चाहिँ यसलाई हजुरहरूले एकछिन पाक्न छोडिदिनु होला। यो करेला पाकिसकेपछि यो आफै तैरिएर माथि तेलको माथि माथि आइरहेको हुन्छ। यतिको रातो रातो भएर फ्राई भइसकेपछि यो लगभग तयार भइसक्यो। हेर्नुहोस् त कस्तो राम्रोसँग पाकेको छ अनि यो एकदमै क्रिस्पी पनि हुन्छ। हजुरहरूलाई एकदमै मनपर्नेछ यो रेसिपी। यतिको राम्रोसँग फ्राई भइसकेपछि यसलाई चाहिँ मैले एउटा प्लेटमा निकालेँ। यसै गरी मसँग बाँकी रहेको करेलालाई पनि त्यही तेलमा चाहिँ राम्रोसँग फ्राई गरेँ। यसलाई पनि सेम प्रोसेसमा नै सबै फ्राई गरेँ। हेर्नुहोस् त, यो पनि कति राम्रोसँग फ्राई भइसकेको छ। यतिको भइसकेपछि अब यसलाई चाहिँ हजुरहरूले निकाल्दा पनि हुन्छ। यो तैरेर हेर्नुहोस् न, यसरी माथि आउँछ। त्यति भएपछि चाहिँ हजुरहरूलाई अड्कल पनि हुन्छ यो भइसक्यो रेडी भनेर। यतिको फ्राई भइसकेपछि मैले सबै करेलालाई चाहिँ प्लेटमा निकालेँ। हेर्नुहोस् त कस्तो क्रिस्पी भएको छ यो।
हेर्दै खाउँ खाउँ लागेको छैन र हजुरहरूलाई यो रेसिपी कस्तो बन्यो भनेर चाहिँ एकचोटि हजुरहरू आफैले ट्राई गर्नुपर्ने हुन्छ र कस्तो बन्यो भनेर चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनुहोला। हेर्नुहोस् त, यो यति धेरै क्रिस्पी बनेको छ नि, एकचोटि यसको आवाज सुन्नुहोस् त। हस् त साथीहरू, आजलाई यति नै। म यस्तै यस्तै मिठो रेसिपी लिएर पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि यहाँहरू सबैको दिन शुभ रहोस्।